दैनिक उपभोग्य वस्तुहरू दाल, चिनी, चामल, घिउ लगायतका खाद्यान्नहरूमा निकै मूल्यवृद्धि भएको छ, जसले गर्दा आम उपभोक्ताहरू घर व्यवहार कसरी चलाउने भन्ने चिन्ताले पिरोलिरहेका छन्।
धेरै त चामल महँगाइ छ। किन महँग्यो भन्दाखेरि अब तराईबाट महँगेर आयो भन्ने, धानहरू नै महँगेर आयो भन्नुहुन्छ कि हामीले किन महँग्यो भन्दा। अनि दाल पनि भइहाल्यो, अनि नर्मल तरकारीहरू पनि अहिले चाहिँ साउनमा चाहिँ झन् महँगिएको छ कि। किन भन्दाखेरि रिजन चाहिँ त्यही हुन्छ कि, कारण चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बर्खाले गर्दा आउन पाएन भन्ने, अनि बढाइदिने। कम्पेरिजन अन्दाजी गर्दा चाहिँ 4-5 हजारै महँगो छ कि। अझ डेली खाने तरकारीहरू त एकदमै महँगो छ, फलफुल त्यस्तै छ है।
चामल, तेल, दाल, गेडागुडी, मैदा लगायतका अत्यावश्यक खाद्य वस्तु महँगिँदा उपभोक्ताको भान्सा नै प्रभावित भएको छ। असारको तुलनामा श्रावणमा मात्रै चामलमा 200 रुपियाँ बढेको छ। खुद्रा व्यापार सङ्घका अनुसार खाने तेलमा 20, चिनीमा 10 र दाल तथा गेडागुडीमा प्रति किलो 20 रुपियाँसम्म बढेको छ। 5 जनाको परिवारका लागि असारमा 10,000 रुपियाँसम्म खर्च भएकोमा श्रावणमा 15,000 रुपियाँ छुट्याउँदा पनि नपुग्ने अवस्था आएको र बिहान बेलुका छाक तार्न नै गाह्रो हुँदै गएको उपभोक्ताहरू बताउँछन्। सबैभन्दा बढी दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई मर्का परेको छ।
बजार मूल्य पहिलेको भन्दा धेरै नै बढेको छ। लगभग 25-30% नै बढिसकेको छ। जुन चाहिँ हामीले अघिल्लो महिनाको भन्दा यो महिनामा हामीले जुन घरमा खाना खर्च पनि छुट्याउँथ्यौँ नि, त्यसमा पनि 25-30% एक्स्ट्रा तिर्नु परिरहेको छ। हामीले साह्रै नै गाह्रो छ बजार मूल्यको कारणले गर्दाखेरि। कसरी चलाउने, कसरी अन्डोल भने त अब त ठेगानै छैन कसरी चलाउने भनेर।
किन महँगियो त दैनिक उपभोग्य वस्तुहरूको मूल्य? व्यापारीहरू भने अझै पनि इरान अमेरिका युद्धबाट सिर्जित इन्धन सङ्कट र ढुवानी समस्यालाई दोष दिन्छन्।
यो इरान, इजरायल, अमेरिकाको जुन अब युद्ध भइराखेको छ त्यसले चाहिँ अब फ्युलमा चाहिँ मूल्यवृद्धि भयो हैन। त्यो फ्युलको मूल्यवृद्धिले गर्दाखेरि चाहिँ के के चाहिँ ट्रान्सपोर्टेसनमा पनि मूल्यवृद्धि त भयो, त्यसको असर पनि यी कुराहरूमा परेको त छ हैन। त्यही कारण चाहिँ के हो भन्दाखेरि केही कारण छैन भन्दा भन्ने पनि यसले पनि असर त पारेको त देख्छु मैले पनि हैन। तर जति मूल्यवृद्धि त्यो फ्युलको कारणले हुने हो त्योभन्दा चाहिँ अलिक बढी भयो कि भन्ने चाहिँ हामीलाई महसुस भएको।
नेपाल राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्कले पनि महँगी ह्वात्तै बढेको देखाउँछ। 2082 मङ्सिरदेखि उकालो लाग्न थालेको महँगी गत जेठ महिनामा 5.22% ले बढेको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा यस्तो महँगी 2.72% थियो। 2082-83को 11 महिनामा घिउ तथा तेलमा सबैभन्दा बढी 15.12%ले वृद्धि भएको थियो भने माछा तथा मासुको 5.26% र तरकारीको 4.14% वृद्धि भएको तथ्याङ्क छ। उपभोक्ता अधिकार कर्मीहरू सरकारी अनुगमन प्रणाली फितलो हुँदा उपभोक्ताले महँगो मूल्य तिर्न बाध्य हुनु परेको बताउँछन्।
बढ्नुपर्ने कुनै पनि किसिमको वैधानिक कारण बिना अस्वाभाविक रूपमा कृत्रिम रूपमा जुन मूल्यवृद्धि गरिएको छ यसलाई अघोषित रूपमा उयो स्वीकृत मौन लक्षण भएन सरकारका निकायले कतै मूल्य बढ्नु ठिकै हो भनेर चाहिँ ढाडस दिएको अनुभूति हामीलाई भइरहेको अवस्था छ। त्यस कारणले प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्ने, नियमित र प्रभावकारी रूपमा अनुगमन गर्ने, स्थायी संयन्त्रको निर्माण गर्ने, चिनी चामल लगायतका वस्तुहरूको चाहिँ बजार हस्तक्षेप गर्ने, मूल्य नियन्त्रण गर्नको निमित्त सशक्त र प्रभावकारी रूपमा बजार हस्तक्षेपको आवश्यकता छ।
त्यसो त सङ्घीय संसदमा समेत सांसदहरूले आकाशिएको महँगी नियन्त्रणबारे सरकारलाई प्रश्न गर्दै आएका छन्, तर बजार बिना लगाम उकालो लागेको लागेै छ।
महँगीले चारैतिर गाँजेको छ। सबै माननीयज्यूहरू पनि भन्नुहुन्छ यो के कारणले यस्तो भइरहेको छ, यसको खोजी गर्नुपर्छ पर्दैन, सरकारले नीति कार्यक्रमहरू बनाउनु पर्छ पर्दैन, म ध्यान आकर्षण गराउन चाहन्छु।
अनि महँगी कसरी घट्ने, मिलोमतोमा कालाबजारी र जमाखोरी गर्ने प्रवृत्ति कसरी कम हुने, कहाँ देखिएको छ परिवर्तन? सरकार त एमआरपी को कुरा, वस्तु खरिदको बिल र लाठीको कुरामा नै जनतालाई अल्झाउन खोजेको छ।
चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिकहरूको भान्सा र चुलोमा महँगीको चापले ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ।
दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी र फलफुलमा भएको मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले ठोस कदम चाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ, असन।